500मा ट्रेड भएको एउटा स्टक थियो, उसको त्यो स्टकले लाभांश प्रस्ताव गरे कति भन्दा 20% क्यास भन्छ। अब हेर्नुहोस् है, अहिले तपाईँको एफडीको रेट भनेको मोटामोटी 3, 3.5%, 4%को हाराहारीमा छ। अनि त्यो 500 पर्ने स्टकको 20%को लाभांश भनेको यसो हिसाब गर्नुहोस्, 4% त उसले यिल्ड भयो भनेको। आज तपाईँले एफडी गरेको पनि अब संस्थागत एफडीमा अझै कम छ बरु, इन्डिभिजुअलमा 4%को सेरोफेरो भनौँ भनेको तपाईँले एफडी गरेको पनि तपाईँले पाउने त्यो 4%, जुन 4%मा तपाईँले वर्षभरि कुर्नु पऱ्यो हो। र तपाईँले त्यो स्टकमा लगानी गर्दै गर्दा तपाईँले 4% कमाउनु भयो, डिभिडेन्डले नै तपाईँको रिस्क फ्री रिटर्नलाई सेक्योर गर्यो। अझ तपाईँलाई अर्को फाइदा के त? क्यापिटल गेनको पनि सम्भावना छ। भनेपछि त यो पोइन्टमा बजार छ भने, यो पोइन्टमा स्टक्सहरू छन् भने छ, अब यो पोइन्टबाट बजार नबढे कहिले बढ्छ त? म त एकदम यो यिल्डको हिसाबले मात्रै हेरेँ, त्यो हिसाबले हेर्दै गर्दा बटम टाढा छैन। सायद बटम यही नै रेन्जमा बटम लागेर बजार फर्किन पर्ने थियो, माथि जानु पर्ने थियो, तर एउटै सिनारीले मात्रै बजारलाई ड्राइभ गर्दैन नि त। हो, अहिले तपाईँको फियर भन्ने कुरा अलिकति बढी हाम्रो देशमा छ कि जस्तो लाग्यो कि मलाई। तपाईँले आज भन्नुभएको थियो बङ्गलादेशको कुरा गर्ने भने बङ्गलादेशमा एउटा जेनजी नेताको आज मृत्यु भयो होइन, अब हिन्दूले के अरे मुस्लिमले हिन्दू जलायो भन्ने कुरा आइरहेछ। त्यस्तो फियर भएको बेलामा पनि बजारले अर्धशतक हान्यो भन्ने कुरा आएको छ भने आज यहाँ त त्यस्तो अलि भएको छैन। नहुँदै गर्दा चाहिँ बजारले त्यो लेभलको मोमेन्टम देखाउन सकेका छैन भने हाम्रा लगानीकर्ताहरू अलिकति बढी फियरमा अथवा आजको फियर भन्दा नि भोलि अझै केही नराम्रो हुने हो कि भन्ने फियरमा चाहिँ बजार भएर चाहिँ अलिक बटम नपाइसकेको अवस्था अथवा यहीलाई बटम मानेर माथि नगइसकेको अवस्था हो कि जस्तो।